चाहिँ होइन, अब के गर्नुहुन्छ सर?
च्यारिटी गर्नुहुन्छ फेरि।
यसलाई अक्सनमा राख्न सकिन्छ हामीहरूले।
ए अक्सनमा हो।
मान्छेहरूले अब इच्छुक हुनेहरूले चाहिँ अब यसमा चाहिँ बोली लगाएर चाहिँ जे जति रकम उठ्छ हामीले चाहिँ फेरि राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ हामीले बुझाउने।
ल साथीहरू, इतिहास भनेको यसरी बन्छ है।
कामना गरौँ धेरैभन्दा धेरै पैसा उठोस् भनेर है।
ल एकदम राम्रो छ। यता दाइलाई पनि नयाँ
धरानले इतिहास रचिसकेको छ, अब उहाँले चाहिँ आविष्कार केन्द्रले अझै रच्छ।
भेषमा दाइलाई नै यस्तो देखेको छ साथीहरू। ल है,
हजुर सर, यो भेष चाहिँ सरको महावीर पुन सरको लगेर चाहिँ के उता युकेमा लगेर चाहिँ कस्तो के को लागि यो लानुभएको उहाँको?
यो चाहिँ हाम्रो चाहिँ उता चाहिँ अघि जस्तो हाम्रो मेयर हार्नु साम्पाङले भन्नुभएको जस्तो च्यारिटी इभेन्टहरू रन भइरहेको छ होइन, जसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अक्सनमा राख्न सकिन्छ।
हजुर,
अब अक्सनमा चाहिँ जहाँ चाहिँ मान्छेहरूले चाहिँ बोली लाउँछन् होइन, किनभने यो भनेको
यो डाक्टर महावीर पुन सरलेको यो भेष चाहिँ जस्तै यो भेषबाटै आइडेन्टिटी जस्तै मैले देख्दाखेरि चाहिँ भेषमा हुनुहुन्थ्यो होइन, यस्तो एउटा म्युजियममा नै राख्नको लागि लानुभएको कि अथवा के को लागि?
हजुर हजुर ले गर्दाखेरि मान्छेहरूले चाहिँ यदि इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ यो भेस्टलाई चाहिँ हामीले चाहिँ मजाले फ्रेम गरेर उहाँको फोटोसहित अक्सनमा राखिन्छ।
हजुर
अनि इच्छुकहरूले चाहिँ बोली लगाएर चाहिँ यसमा चाहिँ जे जति रकम उठ्छ।
ल, यो टी सर्ट दिनको लागि डाक्टर महावीर पुन सर आफै राजी हुनुभयो कि तपाईँले के को लागि भनेर चाहिँ उहाँले चाहिँ दिनुभयो यो भेष उहाँले लगाइरहेको?
हजुर, उहाँलाई हामीले कुरा राखेको थियौँ अनि उहाँ राजी पनि हुनुभयो।
हजुर हजुर,
हजुर, उहाँ राजी हुनुभयो र हामीले चाहिँ हजुर हामीले उहाँसँग
उहाँ आफै राजी हुनुभयो। ल, हाम्रो डाक्टर महावीर पुन सर है एकदम मनको धनी हुनुहुन्छ उहाँ, एउटा राष्ट्रको गहना है। उहाँलाई सहयोग गर्नु तपाईँहरू अब देश बाहिर रहेर पनि यति सहयोग गर्नु भइरहेछ, यो खुसी कुरा हो
हजुर हजुर हजुर
आदान प्रदान गर्नुभएको छ।
होइन। फेरि फेरि यस्ता सहयोगहरू रहिरहोस् होइन, देश भनौँ।
हजुर, हामीले गर्नुपर्ने हुन्छ।
ल, हाम्रो समीर सर पनि हुन्छ।
हामी जहाँ जहाँ जतै भएर पनि।
यो भेष त एकदम के भन्नु अब, यो अब शब्दै छैन है यो भेष है,
युकेबाट धरान पाल्नुभएका हाम्रो विराज राई सरले प्रदान गर्दै हुनुहुन्छ भने विराज राई सरले हाम्रो डाक्टर
यो टी सर्ट है। ल ल,
महावीर सरलाई
देख्नुहोस् है, अब हाम्रो टी सर्ट एक्सचेन्ज गरिदिनु भएकोमा डाक्टर महावीर पुन सरलाई एकदम धेरै धेरै अब आभार व्यक्त गर्दैछौँ। उहाँले लगाइराख्नु भएको यो रातो टी सर्ट है यस्तो छ।
हजुर
यो चाहिँ अब युके पुग्दैछ। अहिले नयाँ टी सर्ट उहाँले लगाइसक्नु भएको छ। हाम्रो समीर सर पनि यता हुनुहुन्छ। सबैजना हामी स्वतन्त्र नागरिक समाज है आज यो खानपिन समारोहमा यस्तो बसिरहेछौँ हामी। ल हेर्नुहोस्, यो त डाक्टर महावीर पुनको सिग्नेचर है, 25 हो।
महावीर पुनको सिग्नेचर अनि यहाँ लेखाइ पनि एकदम राम्रो लेखाइ रहेछ, the art of living.
हजुर है, यस
हजुर,
हजुर। सर तपाईँको आफ्नो इन्ट्रोडक्सन पनि दिनु होला न, मैले अलिकति छुट्याएँ।
मेरो इन्ट्रोडक्सन साह्रै यस्तो म के दिउँ तपाईँहरूलाई होइन, म चाहिँ हजुर नाम मेरो विराज राई हो।
होइन, आफ्नो नाम। हजुर हजुर,
हजुर, अहिले युकेतिर मेरो चाहिँ काम कार्य चाहिँ त्यतातिर छ ले गर्दाखेरि, तर म चाहिँ आफूलाई एउटा के अरे देशको नागरिक जो चाहिँ सचेत नागरिक भन्न चाहन्छु होइन, जो चाहिँ आफ्नो देशको लागि देशको प्रति हाम्रो रेस्पोन्सिबिलिटी के छ, के गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले चाहिँ बुझेको छु मेरो हिसाबले।
सचेत नागरिक।
र मैले मेरो हिसाबमा बुझेको हिसाबमा चाहिँ मैले के गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले चाहिँ गरिराखेको ठान्छु मैले आफूलाई।
हजुर, हस्, धन्यवाद है तपाईँलाई, एकदम धेरै धेरै धन्यवाद।
यति नै छ।
ल, डाक्टर महावीर पुन सर यसरी चाहिँ आफ्नो टी सर्ट आज युके जाँदैछ।
यस्तो मौका बार बार आउँदैन, पाएपछि फेरि छोडिँदैन भन्ने कुरा हो। आज चाहिँ लेजेन्डरी
उहाँले आफ्नो टी सर्टलाई चेन्ज गर्नु, एक्सचेन्ज गर्नु, एक्सचेन्ज भनु अथवा चेन्ज भनु है, एकदम
डाक्टर महावीर पुनज्यूसँग छौँ म। सरकारले नचिने पनि हामी धरानले चाहिँ चिनिरहेका छौँ। लेजेन्डरी हाम्रो डाक्टर महावीर पुन सरसँग चाहिँ आज यस्तो मौका जुरो कि यो चाहिँ पैसा तिरेर पनि यो मौका आउँदैन क्या बार बार साथी हो।
चाहिँ रोशनजीले बनाइदिँदैछ नि यहाँ बनाइदिएछ उताबाट।
पैसा तिरेर चाहिँ बजारमा कपडाहरू आउँछ, जुत्ताहरू आउँछ,
फेरि फेरि यस्तो मौका आउँदैन नि लै भन्ने चाहिँ गीत छ नि त।
तर यस्तो मौका चाहिँ बार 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 आउँदैन साथी हो। म चाहिँ त्यही भन्न चाहन्छु, पैसा तिरेर
विराज सर,
एकदम रमाइलो पक्ष छ है।
बजारमा गएर कपडा किन्न पाइन्छ, फिल्म हेर्न पाइन्छ, चाउमिन खान पाइन्छ, तर यस्तो मौका चाहिँ कहिले पनि पाइँदैन।
यस्तो रमाइलो त के नभने यस्तो विशेष महत्त्वको दिन, एउटा विशेष अवसरको दिन सायद यो पूर्वजन्ममा मैले राम्रो काम गरेको थिएँ र यहाँ यस्तो व्यक्तित्वसँग चाहिँ साक्षात्कार गर्ने म के अरे अवसर पाएको छु मात्र म भन्न चाहन्छु है।
आजको दिन सम्झना आइरहँदाखेरि मलाई एकदम गर्व लाग्यो। ग्रेट मोमेन्ट भन्न चाहन्छु र यो मोमेन्टलाई चाहिँ हामी कैद गरिराखौँ ल।
हस्त, धन्यवाद।